हुन्छ हुन्छ 5।
ज्योतिष परिषदद्वारा आयोजना गरिएको चाहिँ हामी बक्री ग्रहको अमुक विषयमा चाहिँ बोल्ने जमर्को साथ म आएको छु। खास गरी कृष्णमूर्ति ज्योतिषमा बक्री ग्रहको केही नियमहरू छन्। बक्री ग्रहमा चाहिँ खास गरी नेपाल यो चाहिँ कृष्णमूर्ति ज्योतिष परिषदद्वारा लिएको कक्षामा चाहिँ बक्री ग्रहको केही नियमहरू छन्, तर त्यसमा पनि थप गर्दै आज चाहिँ केही मैले जानेको अथवा मैले केही पाएको कुराहरू चाहिँ मैले आज सेयर गर्न गइरहेको छु। त्यो चाहिँ बक्री ग्रह सम्बन्धी फलित, बक्री ग्रह कुनै पनि भावको उपनक्षत्र स्वामी अथवा नक्षत्र स्वामी हुँदाखेरि चाहिँ बक्री ग्रहको भूमिकालाई कसरी फलादेश गर्ने अथवा कसरी फलादेश गर्दाखेरि बक्री ग्रह र मार्गी ग्रहको केही पृथकता चाहिँ देखिन्छ भन्ने कुरामा केन्द्रित रहेको छ। हालाकि मैले आज बक्री ग्रहको सम्बन्धमा मात्रै होइन, अरू सहायक विषयहरू पनि केही छन्। मुख्य चाहिँ बक्री ग्रहलाई केन्द्रमा राखेर आजको चाहिँ यो वेबिनार गरिन लागि तापनि अरू सहायक विषयहरू पनि केही छन्, त्यो पनि म आज प्रेजेन्ट गर्नेछु र सकभर आधी घन्टाभित्रमा प्रेजेन्ट गरिसक्ने गरी जानेछु। त्यसको लागि चाहिँ म अब यो स्क्रिन सेयर। नेपाल कृष्णमूर्ति ज्योतिष सेमिनारमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित ज्योतिष जिज्ञासुहरू, नेपाल कृष्णमूर्ति ज्योतिष परिषदका केन्द्रीय सदस्यहरू र आजीवन सदस्यहरू र नव आगन्तुक ज्योतिष जिज्ञासा राख्नुहुने हाम्रो अरू महानुभावहरूलाई पनि स्वागत गर्दै नेपाल कृष्णमूर्ति ज्योतिष सेमिनारमा यहाँहरूलाई स्वागत छ। म प्रस्तुतकर्ता विप्लव कार्की, केन्द्रीय सदस्य छु अहिले। यसैसँगै म आज विषयमा प्रवेश गर्न चाहन्छु र आजको मूलभूत विषयहरूमा चाहिँ अब खास चाहिँ केन्द्र विषयको केन्द्रीयतामा बक्री ग्रहलाई राखिए तापनि बक्री ग्रहसँगै अरू सहायक विषयहरू पनि केही छन्। भले हाम्रो अलिकति मुख्य ध्यान चाहिँ बक्री ग्रहको सम्बन्धमा रहे तापनि अब आजको मूलभूत विषयहरूको शीर्षकीकरण गर्ने क्रममा कृष्णमूर्ति ज्योतिषको नक्षत्रमा आधारित ज्योतिष हाम्रो पहिलो यो एउटा शीर्षक छ। कृष्णमूर्ति ज्योतिषमा बक्री ग्रह एक अजीब र अनौठो संयोग। प्रश्न अथवा होररी कुण्डली, लग्न कुण्डलीको दर्पण, स्त्री जातिका केपी ज्योतिषमा गुण र स्वभाव, नक्षत्र स्वामीको राशि विचार गुणात्मकतामा वृद्धि हो भन्ने एउटा यो चाहिँ प्रश्न चिन्ह हो खासमा। एक शोध नक्षत्र त्रित्रिकोण सिद्धान्त र अन्तिममा गएर केपि ज्योतिषबाट केही पर। केपि ज्योतिषको चाहिँ हाम्रो वेबिनार हो, तर यो मूलभूत रूपमा त सबै केपि ज्योतिषकै शीर्षक हो यो, तर अन्तिममा चाहिँ एउटा रोचकताको लागि केपि ज्योतिषबाट केही पर, केही रोचक जानकारीको शीर्षकमा पनि एउटा शीर्षक छ। अब हाम्रो पहिलो शीर्षकमा चाहिँ केपि ज्योतिष नक्षत्र ज्योतिष, यो चाहिँ अब खासमा त यो साधारण यो परिचय नै हो केपि ज्योतिषको, किनभने कतिपय नयाँ आगन्तुक ज्योतिष जिज्ञासुहरू पनि हुनुभएकोले सामान्य केपि ज्योतिषको चाहिँ सामान्य अलिकति परिचय चाहिँ दिन गइरहेको छु। अब खास गरी भारतका दक्षिणमा जन्मिनुभएका कृष्णमूर्ति गुरुको लामो खोज र शोधबाट प्रतिपादित फलित ज्योतिषमा नक्षत्र र उपनक्षत्रलाई मूल मान्ने, नक्षत्र र उपनक्षत्रलाई मूल मान्ने फलित ज्योतिषको एउटा शाखा कृष्णमूर्ति ज्योतिष पद्धति हो। अब यसलाई साधारण रूपमा कसरी बुझ्ने भन्दाखेरि जस्तो यहाँ कुण्डली पनि मैले दिएको छु, जहाँ चाहिँ सिंह लग्न कुण्डलीमा लग्नमा सूर्य, सप्तम भावमा शुक्र, दशौं भावमा केतु। यो केपीकै कुण्डली मान्नुहोस् यसलाई, यो केपीकै कुण्डली हो। जस्तो यो अब सूर्यलाई लिँदाखेरि ग्रह सूर्य भयो, सिंह राशिमै विराजमान छ आफ्नै राशिमा। नक्षत्र मघा, मघा भनेको सिंह राशिको एउटा नक्षत्र हो, मघा केतुको नक्षत्र हो, नक्षत्र स्वामी केतु। अब सामान्य रूपमा बुझ्दाखेरि सिंह अथवा सूर्यले अब यो चाहिँ कृष्णमूर्ति ज्योतिषमा कुन कुन भावको फल दिने भयो त? नक्षत्र र उपनक्षत्रको आधारमा, किनभने सूर्य सिंह राशिमा विराजमान छ, सिंह राशि भित्रमा पनि मघा नक्षत्रमा विराजमान छ र मघा नक्षत्रको स्वामी केतु भनेपछि अब सूर्यले कुन कुन भावको फल दिने भयो त? सूर्यले 3, किनभने केतु शुक्रको राशि वृषमा बसेको हुनाले अब केतुले छायाग्रह भएको हुनाले स्वाभाविक रूपमा शुक्रको राशि तेस्रो भावलाई को फल सूर्यले दिने भयो। दशम भावमा केतु नक्षत्र स्वामी बसेको छ, सप्तम भावमा शुक्र बसेको छ, केतुको राशि स्वामी शुक्र भनेपछि सूर्यले 3, 10, 7 र 1 भावको फल दिनेछ। यसै गरी अरू 7वटा 8वटा ग्रहले पनि यसरी नै आफू बसेको नक्षत्र स्वामीको आधारमा र आफू बसेको उप नक्षत्र स्वामीको आधारमा भावहरूलाई इङ्गित गर्नेछ र त्यही भाव अनुसारको फल चाहिँ उसले दिनेछ। र राम्रो र नराम्रो, सकारात्मक या नकारात्मक भन्ने चाहिँ उपनक्षत्र स्वामीले दिनेछ। यसरी चाहिँ हामीले सामान्य रूपमा केपी ज्योतिषलाई नक्षत्र ज्योतिषको रूपमा बुझ्छौँ र यसरी चाहिँ हामीले ग्रहको फल कसरी ग्रहले दिन्छ भन्ने विषयमा चाहिँ आज हामीले जान्यौँ। अब अगाडि बढौँ। अब कृष्णमूर्ति ज्योतिषमा बक्री ग्रह एक अजीब र अनौठो संयोग। बक्री ग्रहलाई चाहिँ कृष्णमूर्ति ज्योतिषमा चाहिँ हामीले एउटा नियम अन्तर्गत जान्दछौँ, जुन यदि खास गरी होररी कुण्डलीमा अथवा होररी कुण्डली भन्छ कृष्णमूर्ति ज्योतिष पद्धतिमा, अथवा प्रश्न कुण्डली अर्को भाषामा, अथवा यहाँ चाहिँ होररी कुण्डली भनिन्छ। होररी कुण्डलीमा चाहिँ के नियम छ भने कुनै पनि प्रश्नको यदि प्रश्नकर्ताले चाहिँ ज्योतिष सामु प्रश्न राख्दाखेरि यदि त्यो भावको जुन भाव सम्बन्धी प्रश्न प्रश्नकर्ताले गरेको छ त्यो भाव सम्बन्धी ग्रह चाहिँ उपस्वामी, त्यो भावको उपस्वामी चाहिँ बक्री भयो भने त्यो फल चाहिँ जबसम्म त्यो ग्रह मार्गी हुँदैन तबसम्म घट्दैन। अथवा त्यो भावको उपस्वामी बक्री अथवा त्यसको नक्षत्र स्वामी दुवै बक्री भयो भने चाहिँ त्यो फल घट्दै घट्दैन भन्ने खालको एउटा नियम छ। यो तपाईँहरू जो कृष्णमूर्ति ज्योतिष परिषदमा कृष्णमूर्ति ज्योतिष परिषदको कक्षा लिनुभएकोलाई थाहा हुन्छ, नवआगन्तुक मित्रहरूलाई मैले यो भनिदिएको हो। तर कृष्णमूर्ति ज्योतिषमा बक्री ग्रहको यो एउटा नियम त छ नै, तर बक्री ग्रहहरू चाहिँ अलिकति मार्गी ग्रहभन्दा अलिकति भिन्न, अलिकति पृथक र अलिकति अजीब र अनौठो नै पनि भन्न सकिन्छ एक हिसाबले। त्यस्तो खालको फल दिने गरेको पाइएको छ। अब पौराणिक ज्योतिष ग्रन्थहरूमा चाहिँ तपाईँको यो बक्री ग्रहको सम्बन्धमा पनि एकदम व्यापक रूपमा लेखिएको छैन, लेखिएको छ तर अलि छोटकरी रूपमा मात्रै लेखेको छ। जस्तै बक्री ग्रह चाहिँ तपाईँको बक्री हुँदाखेरि अलिकति बढी शक्तिशाली हुन्छ, 3 गुणा शक्तिशाली हुन्छ, अथवा बक्री ग्रह चाहिँ नीच राशिमा बसेर बक्री भयो भने उच्च समानको फल दिन्छ भनेर पनि पौराणिक ज्योतिष ग्रन्थहरूमा पाइन्छ। अब स्वाभाविक रूपमा सबै ग्रहहरू बक्री हुन्छन्, सूर्य चन्द्रमालाई छोडेर। राहु केतु त स्वाभाविक रूपमै वक्र हुन्छन्, उनीहरूलाई भन्नै परेन, स्वाभाविक रूपमै वक्र हुन्छन् भने बाँकी बुध शुक्र शनि गुरु मङ्गल सबै वक्री हुन्छन्, आफ्नो हिसाबमा वक्री हुन्छन्। र उनीहरूको वक्री हुने हामीले त्यो ग्रहको गणितमा वक्री हुने समय देखाइएको हुन्छ। आज चाहिँ वक्री ग्रहको सम्बन्धमा खास गरी कृष्णमूर्ति ज्योतिष अन्तर्गत नै रहेर, कृष्णमूर्ति ज्योतिष अन्तर्गत नै रहेर वक्री ग्रहहरूको चाहिँ अलिकति फलित कसरी हुने अथवा कस्तो पाइएको छ भन्ने विषयमा चाहिँ म यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईँहरूले अब सराहना गरिदिनु हुनेछ, किनभने अब सबै कुराको ब्रह्म ज्ञान सबैमा हुँदैन। केही अब त्रुटि कमजोरी भए त्यसलाई तपाईँहरूले यहाँ विद्वत गुरुहरूले अङ्गा चाहिँ मलाई अलिकति उ गरिदिनु हुनेछ, विद्वत गुरुहरूले अलिकति सुधारात्मक प्रयास गराइदिनु हुनेछ भन्ने विषयमा भन्दै म चाहिँ आज बक्री ग्रहको सम्बन्धमा केही भन्न गइरहेको छु। अब बक्री ग्रहको सम्बन्धमा चाहिँ कसरी मैले पाएको कुराहरू चाहिँ के छ भने, बक्री ग्रहको सम्बन्धमा जस्तै अब यही कुण्डलीमा हेर्नुहुन्छ भने पनि स्वाभाविक रूपमा तपाईँको अष्टम भावको स्वामी केतु राहु छ र वक्र छ। अब केतु बक्री स्वाभाविक रूपमै बक्री हुन्छ, राहु पनि स्वाभाविक रूपमै वक्र हुन्छ र यो सप्तम भावको उपस्वामी चाहिँ यहाँ तपाईँको यो चाहिँ सूर्य रहेको छ र राहु रहेको छ। सप्तम भावको उपस्वामी राहु छ र राहुको यहाँ तपाईँहरूले हेर्नुहुन्छ भने राहु त स्वाभाविक रूपमा वक्र हुन्छ। अब राहुको तपाईँ हेर्नुहुन्छ भने 1 4 11 12 भनेपछि यो व्यक्तिको जुन विवाह भएको थियो त्यो अकस्मात भएको थियो। अकस्मात कसरी भएको थियो भने घरबाट भागेर अकस्मात 2 दिनमै विवाह भएको थियो, बुवा आमालाई ढाँटिकन विवाह भएको थियो। सप्तम भावको स्वामी राहु स्वाभाविक रूपमा वक्र छ। कुनै पनि मेसो नदिकन घरबाट भागेर हिन्दू, हालाकि यो जातक चाहिँ क्रिस्चियन धर्मलाई अँगाल्ने जातिका भएको हुनाले उहाँले चाहिँ हिन्दू धर्म अँगाल्ने फरक धर्मको चाहिँ केटासँग विवाह गर्दाखेरि 2 दिनमै भागेर उहाँ चाहिँ हिन्दू परम्परा अनुसार नै उहाँले विवाह गर्नुभयो, तर घरमा कसैलाई पनि थाहा भएन, रातोरात त्यस्तो भयो। र यता चाहिँ उहाँले के भन्नुभयो भने केटा क्रिस्चियन नै हो भनेर यता पनि क्रिस्चियन अन्तर्गत दुईतिरै बिहे गर्नुभयो। मतलब दुइटैको रसम अनुसार, दुइटैको चाहिँ अब विवाह परम्परा अनुसार अथवा विवाह संस्कार अनुसार विवाह गर्नुभयो दुवैतिर। अब यताकोलाई यताको खबर छैन, उताकोलाई उताको खबर छैन। भनेपछि स्वाभाविकमा सप्तम भावको यहाँ चाहिँ कस्पल सबला राहु छ र राहु चाहिँ तपाईँको अब 1 4 1 12 11 12 छ। भनेपछि यो अलिकति अजीब देखियो। यो सप्तम भावको उपनक्षत्र स्वामी राहुले चाहिँ अलिकति अजीब तरिकाले विवाह, अजीब हालतमा विवाह गरायो। यसरी चाहिँ बक्री ग्रहको अलिकति तपाईँले कुनै पनि भावको उपस्वामी बक्री हुँदाखेरि चाहिँ यो खालको चाहिँ तपाईँहरूले अलिकति अजीब खालको संयोग केही देख्नुहुनेछ। अब राहु त स्वाभाविक रूपै वक्र हुन्छ, त्यसकारण अब यो एउटा उदाहरण भए जस्तै अर्को पनि एउटा उदाहरण हेरौँ। अब यो कुण्डली पनि हेर्नुभयो भने तपाईँहरूले जातकको यो कुण्डली हेर्नुभयो भने के छ भने यहाँ यो कुण्डलीमा चाहिँ तपाईँले के पाउनुहुन्छ भने यो तपाईँको पञ्चम भावको स्वामी बुध छ है। यहाँ हेर्नुहुन्छ भने पञ्चम भावको उपस्वामी बुध छ, छैटौँ भावको पनि उपस्वामी बुध छ र पञ्चम भाव भनेको हाम्रो सोच विचारको भाव हो अथवा पञ्चम भाव भनेको हाम्रो बुद्धि क्षमता, विवेक, निर्णय लिने क्षमता, प्रेमको पनि भाव मानिन्छ। अब यहाँ पञ्चम भावको उपस्वामी बुध छ र बुध वक्र छ। अब पञ्चम भाव भन्ने बित्तिकै वक्री भएको हुनाले यो व्यक्तिले चाहिँ आफ्नो जुन शिक्षा लिएको छ त्यो शिक्षा अनुसारको काम गरेको छैन। वक्री ग्रहको खेल हेर्नुहोस्, शिक्षा पञ्चम भावबाट पनि हेरिन्छ। हामीले कृष्णमूर्ति ज्योतिषमा त चतुर्थ र नवम भावलाई प्रश्रय दिन्छौँ। यो व्यक्तिको जुन शिक्षा उसले डिप्लोमा जुन लिएको थियो पञ्चम भाव एउटा शिक्षा जुन लियो त्यो शिक्षाबाट उसले कुनै पनि काम गरेन, पहिलो कुरा। अब बुधको स्वाभाविक रूपमा 8 6 11 छ, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 8 9 6 11 छ, 6 र 11 राम्रो छ। तपाईँको यो चाहिँ जीवन निर्वाहको लागि चाहिँ यो 6 र 11 राम्रै मानिन्छ भने पनि आठौँ भाव आएको छ। र यो व्यक्तिको सोच विचारहरू अलिकति यो व्यक्ति चाहिँ मानसिक रूपमा पीडित थियो।
पञ्चम भाव भनेको विचार, मानसिक स्वास्थ्यलाई पनि पञ्चम भावले जनाउँछ। यो मान्छेमा एउटा साइकोलोजिकल रोग थियो, ओसिडी भन्ने अथवा के समथिङ केही, यो चाहिँ एउटा मानसिक विकार हो जसको चाहिँ बारम्बार दोहोरिने खालका थटहरू आउने, मतलब एउटै खालका चाहिँ विचारहरू बारम्बार आउने गर्थ्यो उसलाई। पञ्चम भावको स्वामी वक्र थियो र उसले त्यो कुरा चाहिँ धेरै साल चाहिँ धेरै व्यक्तिलाई नभनेको हुनाले पछि थाहा भयो कि व्यक्तिको चाहिँ यो खालको एउटा मानसिक विकार, अलिकति मानसिक विकार अथवा मानसिक केही एउटा उल्झन रहेछ। स्वाभाविक रूपमा पञ्चम भावको स्वामी वक्र छ र उसको अलिकति थिङ्किङ प्याटर्न, सोच्ने तरिका पनि अलिकति डिफ्रेन्ट। पढाइको मामलामा पनि उसले अलग खालको पढाइ चुज गर्यो, तर त्यो पढाइ अनुसार उसको काम भएन कहीँ पनि। र यो व्यक्तिको जुन मानसिक अलिकति यो मानसिक जुन समस्या थियो त्यो पनि अलिकति उसले धेरै वर्ष चाहिँ लुकाएर राखेको रहेछ। र स्वाभाविक रूपमा पञ्चम भावबाट हेर्दाखेरि चाहिँ उसले हरेक कुरामा चाहिँ त्यो रिपिटेटिभ कुराहरू गर्ने र रिपिटेटिभ कुरा गर्ने र कहिले पनि सिधा प्रष्ट कुरा नगर्ने। त्यस अन्तर्गत उहाँको अब परिवारमा पनि अलिकति समस्या थियो, परिवारलाई पनि समस्या भयो, अब पछि थाहा पायो। तर उहाँको चाहिँ पञ्चम भावको उपस्वामी वक्र हुँदाखेरि उहाँको सोच्ने विचार गर्ने तरिकाहरू अलिकति फरक, शिक्षा अनुसारको उहाँको पढाइ पनि भएन। पञ्चम भावको चाहिँ उपस्वामी वक्र हुँदाखेरि उहाँको चाहिँ अलिकति रिपिटेटिभ थट आउने, अलिकति यो चाहिँ निर्णय लिँदाखेरि बोल्दाखेरि उहाँले चाहिँ अलिकति अजीब तरिकाको हरकत देखाउने गरेको पनि पाइयो। त्यसकारण वक्री ग्रहहरूको चाहिँ भूमिका अलिकति अजीब हुने रहेछ भनेर हामीले पञ्चम भावबाट थाहा पायौँ। र छैटौँ भावको पनि उपनक्षत्र स्वामी बुध नै छ, त्यो पनि स्वाभाविक रूपमै वक्र छ र वक्र ग्रह भएको हुनाले उहाँले जुन जब गर्नुभएको छ यो जब चाहिँ उहाँले गर्ने र जब गर्दै छोड्ने गर्नुहुन्थ्यो। स्वाभाविक रूपमा छैटौँ भाव हाम्रो लागि यो चाहिँ हाम्रो जबको भाव हो र छैटौँ भावको उपनक्षत्र बक्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ जब गर्ने छोड्ने, जब गर्ने छोड्ने पनि गर्नुहुन्थ्यो। अनि यो तपाईँको पञ्चम र छैटौँ भावको उपस्वामी बुध बक्री हुँदा पनि यहाँ हामीले पनि केही अजीब र अजीब संयोग पायौँ, अलिकति पृथक अथवा अलिकति भिन्न भनौँ अथवा अलिकति अजीब र अनौठो पनि खालको संयोग पाइयो। त्यस्तै अब अर्को एउटा कुण्डलीमा पनि जाउँ, यो त भइहाल्यो पञ्चम र छैटौँ भावको उपस्वामी वक्र हुँदाखेरि त्यो खालको फल पाइयो। अब जस्तै यो तपाईँको सरी यहाँ रहेछ। अब यो कुण्डलीमा हेर्नुहुन्छ भने यो कुण्डलीमा स्वाभाविक रूपमा पञ्चम भावको उपस्वामी, पञ्चम भावको उपस्वामी चाहिँ, माफ गर्नुहोला यो कुण्डली होइन रहेछ, यो अर्कै कुण्डली रहेछ। यो चाहिँ यसमा चाहिँ यो अलिकति यो हाम्रो टाइम जिएमटीमा नभएको हुनाले 5:30 आयो, 5:45 हुनुपर्ने हो, त्यसकारण यसको सबलट बदलिएको छ। तर यो कुण्डलीको पञ्चम भावको उपनक्षत्रमा शनि हो, यहाँ चाहिँ चन्द्रमा देखाए पनि शनि हो र शनि स्वाभाविक रूपमा वक्र छ र शनिले इङ्गित गर्ने भाव 9 6 8 10 11। अब शनि स्वाभाविक रूपमा वक्री छ र यो व्यक्तिको जुन प्रेम सम्बन्ध भएको थियो त्यो प्रेम सम्बन्ध चाहिँ आफूभन्दा धेरै परको देशमा भएको र अनलाइनबाटै प्रेम भएको, यो व्यक्तिको चाहिँ अनलाइनबाट प्रेम भएको 2 वर्षसम्म कुनै मेसेजिङ अथवा मेसेजिङ मात्र भएको, तेस्रो वर्षमा फोटो पठाएपछि एक खालको आसक्ति त्यो व्यक्तिमा अनलाइनै भएको, न कसै न कहिले भेट भएको छ न केही भएको छ। पञ्चम भाव प्रेम स्वाभाविक रूपमा वक्र छ र प्रेम भएको तर अनलाइनबाट भएको, टेक्स्ट मेसेजिङ मात्रै भएको र पञ्चम तर एक खालको आसक्ति चाहिँ बढ्दै गएको। 2 वर्षसम्म कुनै पनि तस्बिर आदान प्रदान नभएको, तर तेस्रो वर्षमा यो चाहिँ जातिकाले उसलाई फोटो पठाएर चाहिँ यस्तो उस्तो भन्ने कुरा र कहीँ न कहीँ विवाहसम्म पनि जाने भन्ने एक खालको सहमति भएको रहेछ, तर व्यक्तिसँग भेट भएको छैन, अनलाइनै प्रेम भयो। र अन्तिममा गएर चाहिँ जातकले के भनिदियो भने मेरो घरमा चाहिँ अब यो जातको प्रश्न ल्याएर मेरो घरमा चाहिँ केटी तिम्रो घरको जातको नेवार हुँदैन, त्यसकारण हामी विवाह गर्न सक्दैनौँ भनेर तेस्रो वर्षमा भएको र त्यसको कारण यो जातिका चाहिँ 2 वर्ष जति डिप्रेसनमा गएको भन्ने पनि सुन्नमा आएको थियो। पञ्चम भावको स्वामी शनि वक्र छ र नवम भाव भनेको टाढाको देश भयो, छैटौँ भाव भनेको धोका, अष्टम भाव धोका, 10 11 बक्री छ। अनलाइनमा प्रेम भयो, भेट कहिले भएन 3 वर्ष 4 वर्षसम्म। एउटा खालको समझदारी थियो, एउटा खालको आसक्ति दुवैमा थियो र विवाह गर्नेसम्म पनि कुरा पुगेको थियो। तर पछि के भयो भन्दा अन्तिममा विवाह गर्ने कुरामा चाहिँ केटाले चाहिँ म चाहिँ अब हाम्रो घरमा चाहिँ यो तपाईँको जात नेवार जातलाई मानिँदैन, त्यसकारण विवाह चाहिँ हुन सक्दैन भन्दाखेरि चाहिँ उनलाई अब अलिकति छाँगाबाट खसे जस्तै भयो। अब यस्तो यस्तो प्रसङ्ग पनि आयो प्रेममा। भनेपछि पञ्चम भावको उपस्वामी अहिले स्वाभाविक रूपमा वक्र छ र त्यो खालको प्रेम सम्बन्ध पनि रह्यो। त्यसकारण बक्री ग्रहले अलिकति अजीब र अनौठो र अलि जटिल प्रकारका चाहिँ फल दिने हामीले पायौँ, त्यो स्वाभाविक रूपमा देखियो पनि। र यो दुई तिनवटा उदाहरणबाट र अरू पनि छन्, अब यसमा सबै कुरा प्रेजेन्ट गर्न मिल्दैन। त्यसकारण बक्री ग्रह जुन जुन भावको उपनक्षत्र स्वामी रहन्छन् अथवा कुनै पनि ग्रह बक्री रहन्छ भने अथवा नक्षत्र स्वामी कुनै पनि ग्रहको बक्री रहन्छ भने त्यसको फलित गर्ने बेलामा चाहिँ हामीले केही अलिकति फरक, अलिकति पृथक मार्गी ग्रहको तुलनामा पाउँछौँ। र अब बक्री ग्रहको त यो भनिहालेँ मैले एक दुई तिनवटा उदाहरण दिएर। अब बक्री ग्रह कुनै पनि भावको उपनक्षत्र स्वामी हुँदाखेरि र कुनै पनि भावको उपनक्षत्र स्वामी अथवा कुनै पनि ग्रहको उपनक्षत्र स्वामी अथवा नक्षत्र स्वामी चाहिँ बक्री ग्रह हुँदाखेरि र कुनै भावमा बस्दा के कस्तो फलित हुन्छ त, त्यो विषयमा पनि अब हामी प्रवेश गरौँ। अब हामीले दुई तिनवटा उदाहरण हेऱ्यौँ। कुनै पनि भावको उपनक्षत्र स्वामी वक्र हुँदाखेरि त्यो भावको फल अलिकति अजीब र अनौठो र अलिकति जटिल प्रकारका पनि हुने रहेछन्। अब क्याटेगोरिकली पोजिटिभ र नेगेटिभ त भन्न सकिँदैन, किनभने पोजिटिभ र नेगेटिभ त उपस्वामीले निर्धारण गर्ने कुरा हो। तर पनि अलिकति जटिल र अनौठा प्रकृतिका चाहिँ घटनाहरू घटेको चाहिँ पाइएको छ। त्यस्तै अब बक्री ग्रह कुनै पनि भावको उपनक्षत्र स्वामी अथवा नक्षत्र स्वामी भएर कुनै पनि भाव या राशिमा बस्छ भने कस्तो खालको चाहिँ हामीले फलादेश पाउँछौँ, यो चाहिँ केही कुण्डलीहरूमा हेर्दै जाँदा मलाई लागेको कुरा हो। अब त्यसमा तपाईँहरूको पनि थप चाहिँ खोज र अनुसन्धान भयो र त्यस सम्बन्धी विषयलाई चाहिँ थप बल प्रदान गर्न हामीले आगामी दिनहरूमा सक्छौँ। अब हामी अगाडि बढौँ। बक्री ग्रहका केही फलित, मैले पाएका केही फलितहरू है। अब यसमा अब अनुसन्धान जारी नै छ, अरू पनि भयो भने पछि पनि साझा गरौँला। अब लग्नको उपस्वामी बक्री ग्रह सम्बन्धी है, यो मार्गी ग्रह सम्बन्धी होइन। बक्री ग्रहका केही फलितहरू कृष्णमूर्ति ज्योतिष अन्तर्गत नै रहेर। अब लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी केतु, केतु त स्वाभाविक रूपमा वक्र नै हुन्छ। लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी केतु भएर मेष राशि, कालपुरुषको पहिलो राशि हो मेष राशि, अथवा पहिलो घरमा बसे कस्तो खालको फलित पाइन्छ त? त्यस्तो व्यक्तिको शिरमा चोट अथवा खत हुनेछ। जसको लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी केतु भई मेष राशि अथवा पहिलो घरमा बसे शिरमा चोट अथवा खत दिनेछ। धेरै मान्छेसँग भेट्न मन पराउने छैन, यानि कि अलिकति त्यति सामाजिक हुने छैन, कमै मान्छेसँग हिमचिम हुनेछ र कमै मान्छेसँग उसको चाहिँ बोलचाल अथवा एउटा सीमित परिधिभित्र रहन रुचाउनेछ। आफ्नो घरको मूलद्वार, आफ्नो घरको जुन मूलद्वार छ त्यसलाई तीनचोटि, अब बाहिर जाँदाखेरि तीनचोटि उसको चेक गर्ने बानी हुनेछ। यो चाहिँ लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी केतुसँग सम्बन्धित भएर मेष राशि अथवा पहिलो घरमा बसे। जस्तै त्यस्तै अब वृष राशि अथवा दोस्रोमा बसे, लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी केतुसँग कुनै पनि रूपमा सम्बन्धित भएर वृष राशि अथवा कालपुरुषको दोस्रो राशि वृष राशि अथवा दोस्रो भावमा बसे धनको विभाजन हुनेछ र परिवारमा बिछोड हुनेछ। व्यक्तिसँग तीनवटा ब्याङ्क खाता हुनेछन्। धनको विभाजन हुनेछ र परिवारमा बिछोड हुनेछ, डिभिजन अफ प्रपर्टी भन्छ। व्यक्तिसँग तीनवटा ब्याङ्क खाता हुनेछन् र व्यक्तिले खाना खाने बेलामा हरदम सिकायत गर्नेछ, केही न केही खानामा कमी निकाल्नेछ कि यो खाना यस्तो छ, यो खाना उस्तो छ, यो कमी छ, यो भनेर खाना खाने बेलामा सिकायत गर्नेछ। यदि दोस्रो लग्नको उपस्वामी अथवा यसमा दोस्रो भावको पनि लिन सक्नुहुन्छ, किनभने खानपानको विषयमा दोस्रो भाव पनि आउँछ, किनभने लग्नले सबै भावहरूको अलिअलि त्यो चाहिँ गुण लिने हुनाले यहाँ लग्नलाई चाहिँ प्राथमिकतामा राखिएको, तर मूलभूत रूपमा चाहिँ दोस्रो भावसँग सम्बन्धित भए पनि हुन्छ अथवा लग्नसँग सम्बन्धित केतु भएर दोस्रो भाव अथवा वृष राशिमा बसे चाहिँ यी तिनवटा फल पाइनेछ। त्यस्तै लग्नको उपनक्षत्र स्वामी राहु अथवा राहुको नक्षत्रमा बसेर राहुसँग सम्बन्धित भएर राहु चाहिँ धनु राशि, कालपुरुषको नवम राशि अथवा नवम भावमै बसे के फलित पाइने त यो सन्दर्भमा भन्दाखेरि व्यक्तिको घरमा मन्दिर झुन्डिएको हुनेछ, मतलब मन्दिर अलिकति झुन्डिएको अवस्थामा हुनेछ। व्यक्ति यस्तो मन्दिर जानेछ जुन पहाडको टुप्पोमा हुनेछ। व्यक्ति यस्तो मन्दिर जानेछ जुन पहाडको टुप्पोमा हुनेछ। आफ्नो गुरुहरूलाई यस्ता व्यक्तिले ठग्न सक्नेछन्। आफ्ना गुरुहरूलाई यस्ता व्यक्तिले ठग्न सक्नेछन्। कुनै अरू धर्म अथवा आस्था अथवा विचारसँग आसक्ति राख्न सक्नेछ। आफ्नो मूल धर्म भन्दा पनि पराई धर्म अथवा अरू आस्था अथवा विचारधारासँग आसक्ति राख्न सक्ने हुनेछ। त्यस्तै लग्नको उपनक्षत्र स्वामी राहु अथवा राहुको नक्षत्रमा बसेर कालपुरुषको अष्टम राशि अथवा वृश्चिक राशिमा अथवा आठौं भावमा बसे के हुनेछ भने व्यक्ति सट्टेबाजी र लटरीमा एकदम आसक्त हुनेछ र कार्यक्षेत्रमा पनि उसलाई समस्याहरू आउनेछन्। यो भयो लग्नको उपनक्षत्र स्वामी राहु अथवा राहुको नक्षत्रमा बसेर धनु राशि अथवा वृश्चिक राशिमा बसे। त्यस्तै लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी शनि भएर र शनि बक्री भएर मेष राशिमा कालपुरुषको पहिलो राशि अथवा पहिलो भावमा बसे व्यक्तिले 3 गुणा ज्यादा मेहनत गर्नुपर्नेछ। व्यक्तिले स्वाभाविक रूपमा गर्नुपर्ने मेहनत भन्दा 3 गुणा ज्यादा मेहनत गर्नुपर्नेछ। आफ्नो स्वास्थ्यमा त्यो खालको संवेदनशीलता रहनेछ र कुनै पनि काम गर्दाखेरि 3 गुणा मेहनत गर्नुपर्नेछ। धैर्यता गुमाउनेछ र अस्थिर स्वभावको हुनेछ। शनि वक्र भएर मेष राशि अथवा पहिलो भावमा विराजमान भए धैर्यता गुमाउनेछ र अस्थिर स्वभावको हुनेछ। शरीरमा अनावश्यक रौँहरू हुन सक्नेछन् यस्ता व्यक्तिहरू। त्यस्तै लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी शनि नै भएर बक्री भएर वृष राशि अथवा दोस्रो भावमा विराजमान भए अजीब र अनौठो वस्तुहरू सङ्कलन गर्ने बानी हुनेछ। एकदमै अलिकति भिन्न खालको, प्राय व्यक्तिहरूले नगर्ने अजीब खालका वस्तुहरू चाहिँ सङ्कलन गर्ने बानी हुनेछ। दाँतहरू नमिलेका अथवा ग्यापहरू, मतलब दाँतको दन्तलहरीहरूमा चाहिँ अलिकति ग्याप हुन सक्ने अथवा हुने सम्भावना देखिन्छ। पुरानो चिजहरू सङ्कलन गर्ने बानी हुन्छ जुन स्वाभाविक रूपमा अहिले वर्तमानमा पाइँदैन। मतलब यस्ता यस्ता चिजहरू सङ्कलन गरेर राख्ने बानी हुन सक्छ जुन चाहिँ सजिलै अहिले पाइँदैन, तर पुराना चिजहरू जुन थियो त्यस्ता कुराहरू चाहिँ सङ्कलन गरेर राख्ने बानी यस्ता व्यक्तिहरूको हुनेछ जसको स्वामी शनि चाहिँ बक्री भएर लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी शनि भए अथवा शनिसँग सम्बन्धित भएर वृष राशि अथवा दोस्रो भावमा बसे चाहिँ यस्तो पाइएको छ। त्यस्तै लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी गुरु भएर अथवा गुरुसँग सम्बन्धित भएर बक्री भई मेष राशि अथवा कालपुरुषको पहिलो राशि मेष राशिमा बसे अथवा पहिलो भावमा बसे व्यक्तिले धेरै कोर्सहरू एकैपटक लिनेछ र पछि एउटाबाट हात झिक्नेछ। पहिला चाहिँ धेरै कोर्सहरू एकैपटक लिनेछ धेरैजनाबाट र पछि एउटा या दुईटाबाट हात झिक्दिनेछ। कुनै एउटा सिद्धान्तमा अडिग रहने छैन। लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी गुरु बक्री भई मेष राशि अथवा पहिलो भावमा बसे कुनै एउटा सिद्धान्तमा अडेग रहने छैन, बार बार सिद्धान्तहरूमा परिवर्तन उसको हुनेछ। सुरुमा गुरुहरूलाई अत्यन्त विश्वास गर्नेछ भने पछि बिस्तारै शङ्का र प्रश्नहरू गर्न सक्नेछ। विधि र संस्कारहरूको मामलामा केही कट्टर देखिन सक्नेछ। विधि र संस्कारहरूको मामलामा केही कट्टर देखिन सक्नेछ र चाहिने भन्दा ज्यादा आशावादी हुनेछ। मतलब लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी गुरु भएर अथवा गुरुसँग सम्बन्धित भएर वक्र भई पहिलो भाव अथवा मेष राशिमा बसे विधि र संस्कारहरूको मामलामा केही कट्टर देखिन सक्नेछ र चाहिने भन्दा ज्यादा आशावादिता हुनेछ। अर्थात् व्यवहारिक रूपमा हालात चाहिँ प्रतिकूल भए पनि उसको आशावादिता चाहिँ एकदमै उच्च लेभलमा हुनेछ, मतलब जरुरतभन्दा ज्यादा आशावादिता हुनेछ। त्यस्तै लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी मङ्गल भएर र स्वाभाविक रूपमा वक्र भएर लग्न अथवा कालपुरुषको पहिलो राशि मेष राशिमा बसे आफ्नो शरीर र व्यायाम र यो शरीर बनाउने, यो बडी बनाउने जुन छ नि, व्यायाम गर्ने, जिम गर्ने कुरालाई लिएर एकदम आसक्त हुनेछ त्यो व्यक्ति। शरीरमा कुनै किसिमको खराबी पनि हुन सक्नेछ यस्ता व्यक्तिहरू। त्यस्तै लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी मङ्गल वक्र भई तृतीय भावमा बसे अथवा मिथुन राशिमा बसे, कालपुरुषको तेस्रो राशि मिथुन राशिमा बसे गाडी चलाउने तरिका निकै नै भिन्न हुनेछ। अलिकति गाडी चलाउने तरिका अलि अर्थोडक्स अनअर्थोडक्स खालको हुनेछ। मतलब गाडी चलाउने बेला सिट बेल्ट नलाउने अथवा गाडी चलाउने बेलामा अलिकति अजीब तरिकाले चलाउने बानी हुनेछ। अब यो खेलमा चाहिँ बलिङ यदि कुनै क्रिकेट खेलाडी छ भने अथवा बलिङ गर्ने तरिका पनि निकै नै भिन्न हुनेछ। जस्तै लासित मालिङ्गा जुन श्रीलङ्काका क्रिकेटर छन्, उनको बलिङ गर्ने तरिका अलिकति भिन्न छ अरूभन्दा। त्यस्तै मङ्गल भएर बक्री भएर तृतीय भाव मिथुन राशिमा बसे बलिङ गर्ने तरिका अलिकति भिन्न हुनेछ। मतलब हातले गर्ने जुन स्किलहरू छ त्यो चाहिँ अलिकति भिन्न तरिकाको हुनेछ उसको चाहिँ अरूभन्दा। भान्सामा आगोको निशान हुनेछ अथवा कहीँ आगो लागे भान्सामा आगोको निशान हुन सक्नेछ यस्ता व्यक्तिको, र काहीँ न काहीँ भान्सामा जलेको निशानहरू पनि हुन सक्नेछ। यो चाहिँ स्वाभाविक रूपमा मङ्गल वक्र भयो र लग्नसँग सम्बन्धित भएर तृतीय भाव अथवा मिथुन राशिमा बसे। त्यस्तै लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी शुक्र भएर अथवा शुक्रसँग सम्बन्धित भएर बक्री भई लग्न अथवा कालपुरुषको पहिलो राशि मेष राशिमा बसे विपरीत लिङ्गीप्रति जरुरतभन्दा ज्यादा आसक्ति राख्ने हुन्छ। विपरीत लिङ्गीप्रति जरुरतभन्दा ज्यादा आसक्ति राख्ने हुन्छ। यसको मतलब के हो भने विपरीत लिङ्गीप्रति एकदमै आसक्ति राख्ने हुन्छ र विपरीत लिङ्गीलाई आकर्षण गर्न एकदमै अन्टसन्ट तरिका अपनाउने हुन्छ। आफ्नो घरमा साथीभाइ बोलाएर आफ्नो घरको चित्र, बत्ती अथवा भौतिक चिजहरू प्रदर्शनी गर्ने बानी हुनेछ। आफ्नो घरमा साथीभाइ बोलाएर आफ्नो घरको चित्रहरू, बत्तीहरू, साज सजावटका चिजहरू, भौतिक चिजहरू प्रदर्शनी गर्ने बानी हुनेछ। त्यस्तै लग्नको उपनक्षत्र स्वामी शुक्र अथवा शुक्रसँग सम्बन्धित भएर बक्री भई सप्तम भावमा अथवा कालपुरुषको सप्तम राशि तुला राशिमा भए धेरै फरक खालको यसले अत्तर लगाउनेछ। मतलब प्राय व्यक्तिहरूले नलगाउने खालको अत्तर चाहिँ लाउने बानी हुनेछ। र यस्तो व्यक्तिको लुगा लगाए अथवा कपडा लगाउने ढङ्ग पनि अलिकति अजीब हुनेछ, अरूभन्दा अलिकति भिन्न हुनेछ। यस सँगसँगै मैले लगभग लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी शुक्र भने, मैले त्यसपछि तपाईँको मङ्गल भने र गुरु भने, शनि भने र राहु र केतु पनि भने र यो चाहिँ मैले पाएका केही कुराहरू। अब यसमा थप अब यसको दायरा बढाउन सकिन्छ, आफै खोज अनुसन्धानको व्यापकतालाई बढाउन सकिन्छ। अहिलेसम्म मैले पाएका कुराहरूलाई अलिकति तपाईँहरूसँग समक्ष साझा गरेँ। आजको लागि बक्री ग्रहको फली त्यति नै र अब अर्को एउटा सहायक विषयमा प्रवेश गरौँ। प्रश्न अथवा होररी कुण्डली, लग्न कुण्डलीको दर्पण।
अथवा केपी कुण्डलीको लग्न कुण्डलीको दर्पण। धेरैचोटि होररी कुण्डली, जहाँ चाहिँ कृष्णमूर्ति ज्योतिष पद्धतिमा होररी कुण्डलीमा व्यक्ति जातकहरूले चाहिँ ज्योतिष सामु सोधिएका प्रश्नहरू हुन्छन्। कुनै विषयमा विवाह सम्बन्धी प्रश्न हुनसक्छ, सन्तान सम्बन्धी प्रश्न हुनसक्छ, प्रेम सम्बन्धी प्रश्न हुनसक्छ, तपाईँको शिक्षा सम्बन्धी प्रश्न हुनसक्छ। होररी कुण्डलीमा प्रश्नहरू सोद्धाखेरि धेरै अब प्रकृतिले अथवा चाहिँ त्यो होररीमा सोधेको प्रश्नहरूको चाहिँ एकदम सटिक उत्तर आउन सक्छ यदि हामीले चाहिँ जेन्युन रूपमा एकदमै मनबाट सोधिएका छौँ भने। तर प्रश्न अथवा होररी कुण्डली सोद्धाखेरि धेरैचोटि व्यक्तिको लग्न कुण्डलीको दर्पण पनि साथसाथै देखिन्छ। जस्तै अब अस्ति एउटा व्यक्तिले सप्तम भाव विवाह कहिले हुन्छ भन्ने प्रश्न सोध्यो। अब यस्तो खालको कुण्डली आएको थियो जहाँ लग्नमा गुरु थियो, चन्द्रमा सप्तम भावमै बसेको थियो। स्पष्ट थियो कि यो त विवाह सम्बन्धी नै प्रश्न हो। अब त्यति बेलाको रुलिङ प्लानेट हेर्नुहुन्छ अथवा शासकीय ग्रहहरू हेर्नुहुन्छ भने शुक्र, मङ्गल र बुध र चन्द्र आएको थियो। यो खालको चाहिँ उसको आएको थियो। विवाह सम्बन्धी प्रश्न थियो, चन्द्रमा सप्तम भावमा विराजमान छ र रुलिङ प्लानेटमा लग्नको स्वामी शुक्र वृष लग्न आएको थियो र चन्द्रमाको राशि स्वामी मङ्गल र नक्षत्र स्वामी बुध आएको थियो। शुक्र, मङ्गल, बुध। अब उसको लग्न कुण्डली पनि हेर्दाखेरि ठ्याक्कै कन्या लग्न रहेछ, बुध राशि स्वामी, नक्षत्र स्वामी, लग्नको नक्षत्र स्वामी मङ्गल, बुध र मङ्गल रहेछ। चन्द्रमा पनि मङ्गलकै राशि वृश्चिकमा बसेको रहेछ, अनुराधामा बसेको रहेछ। भनेपछि अब लग्न कुण्डली पनि उसको चाहिँ बुध र मङ्गल रहेछ र चन्द्र राशिको पनि मङ्गल रहेछ, मङ्गल र शनि रहेछ, मङ्गल बुध रहेछ। अब यहाँ होररी कुण्डलीमा पनि बुध र मङ्गल आएको छ। चन्द्रमाको तपाईँ हेर्नुहुन्छ भने चन्द्रमाको चाहिँ यो होररीमा उहाँले विवाहको प्रश्न सोद्धाखेरि मङ्गल र बुध आएको छ, जुन चाहिँ उहाँको लग्न कुण्डलीको लग्न राशिको स्वामी बुध र नक्षत्र स्वामी मङ्गल छ। अनि उहाँको चन्द्रमाको स्वामी पनि मङ्गलै छ, यो मङ्गल पनि यहाँ आएकै छ। डे लर्डमा पनि मङ्गल आएको थियो, दिनको स्वामीमा पनि। भनेपछि यसरी होररी कुण्डलीमा व्यक्तिले प्रश्न सोधे पनि उसको लग्न कुण्डलीसँग ती शासकीय ग्रहहरू, उसको लग्न कुण्डलीको स्वामी, लग्नको स्वामी, लग्न नक्षत्र स्वामी, चन्द्र राशिको स्वामी, चन्द्र नक्षत्र स्वामीसँग धेरैचोटि मेल खाएको हामीले पाउँछौँ। त्यसलाई हामीले प्रश्न अथवा होररी कुण्डली लग्न कुण्डलीको दर्पणको रूपमा पनि लिन सक्छौँ। अब स्त्री जातिकाको बारेमा केपि ज्योतिषमा गुण र स्वभाव भन्ने एउटा अर्को सहायक शीर्षक छ। अब यो पौराणिक ज्योतिष ग्रन्थहरूमा स्त्री जातिका भन्ने अलग खालको चाहिँ तपाईँको त्यहाँ पाठ पनि हुन्छ। त्यहाँ चाहिँ स्त्री जातिकाको विशेष सन्दर्भमा स्त्री जातिकाको बारेमा कुरा गरिएको हुन्छ, फलित गरेको हुन्छ। हालाकि अब केपि ज्योतिषमा पनि कसरी स्त्री जातिकाको गुण र स्वभावको फलादेश गर्ने त? पौराणिक ज्योतिष ग्रन्थ, वैदिक ज्योतिष ग्रन्थहरूमा शुक्र यो स्त्री जातिकाको चाहिँ शुक्रको रूपमा अथवा स्त्री जातिकाको अलगै त्यसमा चाहिँ त्यो पाठ हुन्छ, स्त्री जातिका भन्ने शीर्षकै हुन्छ। अब केपि ज्योतिषमा चाहिँ स्त्री जातिकाको गुण र स्वभाव लग्नको उपस्वामी र त्यसको नक्षत्र स्वामीबाट गरिन्छ। धेरै फलित पुरुष र महिलाको बीचमा एउटै भए पनि केही नियमहरू फरक हुन्छन्। धेरै फलितहरू त पुरुष र महिलाको बीचमा एउटै हुन्छन् नियमअनुसार, तर केही केही विषयमा जस्तो गुण र स्वभावको विषयमा चाहिँ अलिकति हामीले पृथक तरिकाले विश्लेषण गर्न सक्छौँ। जस्तै लग्नको उपस्वामी र नक्षत्र स्वामी सम राशिमा भए, लग्नको उपस्वामी र नक्षत्र स्वामी सम राशि भनेका 2, 4, 6, 8, 10, 12 भए र लग्नमा अथवा लग्नको उपस्वामी अथवा नक्षत्र स्वामी अथवा लग्न गुरु, शुक्र, बुध, चन्द्र जस्ता ग्रहहरूसँग सम्बन्धित भए नम्र, शालीन, सम्माननीय, सुखी, धनी, लोकप्रिय र सबैको सम्मान पाउने देखिन्छ स्त्री जातिकाहरू। लग्नको उपस्वामी र नक्षत्र स्वामी सम राशिमा भए, सम भनेको विषम होइन, सम राशिमा भए र लग्नमा गुरु, शुक्र, बुध र चन्द्र जस्ता ग्रहहरूको सम्बन्ध भए अथवा लग्नको उपस्वामी र नक्षत्र स्वामी त्यस यो शुभ ग्रहहरूसँग सम्बन्ध भए चाहिँ नम्र, शालीन, सम्माननीय, सुखी, धनी, लोकप्रिय र सबैको मान पाउने खालको स्त्री प्राय चाहिँ हामीले कुण्डली अनुसन्धान गर्दा पाएका छौँ। त्यस्तै लग्न अथवा चन्द्रको उपनक्षत्र स्वामी र नक्षत्र स्वामी चाहिँ विषम राशिमा, लग्न अथवा चन्द्रको उपनक्षत्र स्वामी अथवा नक्षत्र स्वामी चाहिँ विषम राशिमा बसेको र लग्नमा सूर्य, मङ्गल, शनि, राहु कुनै पनि रूपमा सम्बन्धित छन् अथवा लग्नको उपनक्षत्रसँग सम्बन्धित छन् अथवा लग्नको नक्षत्र स्वामीसँग सम्बन्धित छन् र लग्नको उपनक्षत्र स्वामी र चन्द्रको उपनक्षत्र स्वामी र त्यसका नक्षत्र स्वामी पनि विषम राशिमा मात्रै बसेका छन् भने अल्पज्ञानी, सुन्दरतामा पनि केही ह्रास आउने, कमी आउने, मान कम पाउने र दुखी बढी हुने पाइएको छ। अब यो फेरि तपाईहरूको यो चाहिँ रकेट साइन्स होइन कि यस्तो भयो भने सबै त्यस्तो हुन्छन् भन्ने होइन, तर तुलनात्मक अध्ययन गर्दाखेरि विषम राशि भएर पाप ग्रहहरूको चाहिँ लग्नको उपनक्षत्र स्वामी र नक्षत्र स्वामीसँग सम्बन्धित भए चाहिँ अलिकति नकारात्मक अथवा अलिकति कमसल फल पाइएको छ भन्ने विषयमा चाहिँ यो चाहिँ खास गरी अब स्त्री जातिकाको सम्बन्धमा केपी ज्योतिषमा गुण र स्वभावको विचार गरिएको। र नक्षत्र स्वामीको राशि विचार गुणात्मकतामा वृद्धि, यो चाहिँ एउटा मेरो प्रश्न हो है, यो फेरि मेरो सोच चाहिँ भन्न सकिँदैन किनभने फेरि यसलाई सोध नभनौँ। केपी ज्योतिषमा उच्च र नीच मानिँदैन, तर कुनै पनि भावको उपनक्षत्र स्वामी, कुनै पनि भावको 12औं भावको उपनक्षत्र स्वामी अथवा ग्रहको नक्षत्र स्वामी आफ्नो उच्च राशिमा भए त्यस भाव सम्बन्धी फलको गुणात्मकता बढेको पाइएको छ। यो चाहिँ एउटा हाइपोथेसिस हो, यसमा म फेरि हुन्छ नै भन्दिनँ। केपि ज्योतिषमा उच्च र नीच मानिँदैन, केपि ज्योतिषमा उच्च नीच भन्ने यो सिद्धान्त छैन। यसमा पूर्णता नक्षत्र र उपनक्षत्र स्वामीको आधारमा नै विश्लेषण हुन्छ। तर कुनै पनि भावको उपनक्षत्र स्वामी, कुनै पनि भावको उपनक्षत्र स्वामी अथवा त्यसको नक्षत्र स्वामी आफ्नो उच्च राशिमा भए त्यो भाव त्यो ग्रहले दिने अथवा त्यो भावको फलको गुणात्मकता बढेको पाइएको छ भन्ने प्रश्नमा चाहिँ हामीले सोध गर्न सक्छौँ।
भोलि एउटा पनि मिस्टेक गर्न पाइँदैन, छोड्न पाइँदैन। त्यो सम्झ्यौ? तिनवटा चारवटा सम्झिने, एक्जाममा दिने बेलामा पनि सम्झेर कापी समातेर अनि सम्झेर लेख्ने।
जस्तै अब यही कुण्डलीमा हेर्नुहुन्छ भने यो कुण्डलीमा चाहिँ अब यो कुण्डली अलिकति यो टाइम चाहिँ यो 5:30 भएर अलिकति तलमाथि आएको छ यो चाहिँ है। अब यसमा तपाईहरुले तर यो कुण्डलीको चाहिँ यो दोस्रो भावको उपस्वामी राहु होइन शुक्र हो है। यो अहिले यहाँ राहु देखिए पनि यसलाई शुक्र नै मान्नु, शुक्र नै हो। यो अलिकति टाइम त्यति बेलाको डिफरेन्स भयो, रुलिङ प्लानेट अनुसार मिलेको छैन। तर यो तपाईको पञ्चम यो दोस्रो भावको र तेस्रो भावको उपस्वामी शुक्र हो। र शुक्रको यहाँ हेर्नुहुन्छ भने तपाईँ शुक्रको नक्षत्र स्वामी शुक्र आफ्नै नक्षत्रमा विराजमान छ र आफ्नै नक्षत्रमा विराजमान भएपछि हामीले उपनक्षत्र स्वामीलाई नक्षत्र स्वामी बराबर मान्नुपर्ने हुन्छ, जसमा चन्द्रमा छ। अब चन्द्रमा हेर्नुहुन्छ भने यो व्यक्तिको राशि कुण्डलीमा उच्च छ, मतलब वृष राशिमा उच्च भएर बसेको छ नक्षत्र स्वामी। व्यक्तिको बोली यति मिठो छ, व्यक्तिको बोली यति चाहिँ प्रभावशाली छ कि व्यक्तिलाई रेडियो जकी अथवा यो हाम्रो रेडियोमा बोल्न पनि बोलाइएको थियो र एकदमै राम्रो वाक्कलाबाट सुशोभित जातिका हो। दोस्रो भावको उपनक्षत्र स्वामी शुक्र छ र नक्षत्र स्वामी चन्द्रमा छ। चन्द्रमा उच्च राशिमा छ, नक्षत्र स्वामी उच्च राशिमा छ र एकदमै राम्रो उहाँको वाकपटुता छ, सबैलाई मोहित पार्ने खालको वाकपटुता छ र एकदमै वाकपटु पनि भनौँ अथवा एकदमै गीत सित गाउन पनि एकदमै राम्रो गाउने वाकपटु पनि र सबैलाई मोहित पार्ने खालको बोली छ। कहीँ न कहीँ यो नक्षत्र स्वामी उच्च भएर अलिकति गुणात्मकता बढेको हो कि भन्ने पनि प्रश्न कहीँ न कहीँ आउँछ, किनभने नक्षत्र स्वामी चन्द्रमा हो र चन्द्रमा आफ्नो उच्च राशि वृषमा विराजमान छ। त्यसकारण हामीले चाहिँ अब उच्च र नीच नमाने पनि कहीँ न कहीँ नक्षत्र स्वामी उच्च राशिमा बस्दाखेरि अथवा र त्यो भावको चाहिँ पोजिटिभ चाहिँ अथवा सकारात्मक यदि भावहरू इङ्गित गरेका छन् भने त्यो फलमा अब क्याटेगोरिकली हामीले पोजिटिभ र नेगेटिभ त सबलर्डले बताउँछ, त्यो कुनै पनि भावको व्यक्तिलाई हानिप्रद हुन्छ या लाभप्रद हुन्छ त उपस्वामीले बताउँछ। तर पनि नक्षत्र स्वामी चाहिँ अलिकति उच्च राशिमा हुँदाखेरि गुणात्मकता बढेको हो त्यो फलको, त्यसलाई सकारात्मक अथवा नकारात्मक भनेर हामीले क्याटेगोरी विभाजित नगरे पनि त्यसको चाहिँ गुणात्मकतामा चाहिँ वृद्धि भएको हो, त्यो घटनाको गुणात्मकतामा वृद्धि भएको हो भन्ने एउटा प्रश्न पनि रहन्छ। त्यो चाहिँ एउटा मेरो प्रश्न हो है, यसलाई चाहिँ फेरि यो रुल नभन्नु होला, नियम नभन्नु होला। र त्यस्तै अब यो एउटा मेरो चाहिँ प्रश्न, यो चाहिँ शोध हाइपोथेसिस जस्तो प्रश्न हो। अरू पनि छन् त्यस्ता चाहिँ उच्च राशिमा बस्दाखेरि चाहिँ अलिकति गुणात्मकतामा वृद्धि भएको एउटा पाइएको छ। त्यस्तै एउटा शोध, नक्षत्र त्रित्रिकोण सिद्धान्त, यो चाहिँ एउटा शोध हो। अब यसमा चाहिँ मैले पाएको कुरा सेयर गरेको हुँ। अब यसलाई तपाईँहरूले पनि थप शोध अथवा यसलाई आफ्नो हिसाबले पनि तपाईँहरूले चाहिँ खोज गर्न सक्नुहुन्छ। नक्षत्र त्रित्रिकोण सिद्धान्त हो। यसमा चाहिँ म के भन्न चाहन्छु भने अब कृष्णमूर्ति ज्योतिष पद्धतिमा चाहिँ कुनै पनि ग्रहले आफ्नो महादशा अन्तर्दशा चल्दाखेरि आफ्नो नक्षत्र स्वामी जहाँ बसेको छ र नक्षत्र स्वामीको घरहरू जुन जुन भावमा पर्छन् त्यो त्यो भावको फल दिन्छ भनेर भनिएको छ। अब यो शोध अन्तर्गत चाहिँ के हुन्छ भने जस्तै गुरु केतुकै नक्षत्रमा छ भने केतुको तिनवटा नक्षत्र हुन्छ जहिले पनि, ट्रायङ्गल यो एउटा छ नि त्रिभुज, केतुको एउटा राशि तिनवटा नक्षत्र हुन्छ, एउटा राशिमा केतुको नक्षत्र हुन्छ, अर्को राशिमा पनि केतुको नक्षत्र हुन्छ र अर्को राशिमा पनि केतुको नक्षत्र हुन्छ, त्रिकोण। अब गुरु केतुको नक्षत्रमा छ, शुक्र पनि केतुको नक्षत्रमा छ, मानौ दुवै एउटै नक्षत्रमा छन्, मतलब दुवैले उस्तै उस्तै घटनाको प्रतिनिधित्व गर्छन् भन्न सक्छौँ हामीले। अथवा गुरुको दशा चल्दा केतु जहाँ छ र केतुले इङ्गित गर्ने भावहरूको फल दिन्छ, र शुक्र जहाँ छ शुक्रले पनि केतु जहाँ छ र केतुले इङ्गित गर्ने घरको फल दिन्छ। अब यो गुरु र शुक्र रिलेटेड हुन्छन् कि हुँदैनन्, त्यो प्रश्न छ। नक्षत्र त्रिकोण सिद्धान्तमा कुनै पनि ग्रहको तिनवटा नक्षत्र हुन्छ, एउटा पहिलो राशिमा हुन्छ, अर्को दोस्रो राशिमा हुन्छ र अर्को तेस्रो राशिमा हुन्छ। अब यो शोध अन्तर्गत चाहिँ के भन्न चाहन्छु भने ग्रहले नक्षत्र र उपनक्षत्रको आधारमा आफ्नो दशामा फल दिन्छन्। आफ्नो दशा चल्दाखेरि आफ्नो नक्षत्र स्वामी र उपनक्षत्र स्वामीको आधारमा आफ्नो दशामा फल दिन्छन्। तर त्रित्रिकोण नक्षत्रको सिद्धान्त अनुसार दुईटा ग्रह, कुनै दुईटा ग्रह एउटै नक्षत्रमा बसेको खण्डमा दशा नचलेको ग्रहले पनि, एउटाको दशा चलेको छ, दुईटै एउटै नक्षत्रमा छन्, दशा नचलेको ग्रहले पनि आफू बसेको घर र आफ्नो घरको फल सहायक रूपमा दिन सक्ने रहेछ नि भन्ने एउटा सोच छ। भले उसको दशा चलेको छैन तर त्यो अर्को ग्रहको मात्रै दशा चले। जस्तै यहाँ मानव गुरुको दशा चलेछ केतुको नक्षत्रमा बसेर, तर शुक्रको दशा चलेको छैन, तर शुक्र केतुकै नक्षत्रमा छ भनेपछि अब गुरु र शुक्र मिलेर घटना घटाउन सक्छन् कि सक्दैनन्, किनभने दुवैलाई केतुले आफ्नो घरमा राखेको छ। यो चाहिँ मैले अलिकति पाएको, जस्तै अब यो कुण्डली एउटा कुण्डली भयो, तपाईँहरूलाई यो एउटामा म भनौँ, अब यसमा अलिकति यो अलिकति टाइम यसको अलिक तल भएछ यो सफ्टवेयरको। हेर्नुहुन्छ भने यो कुण्डलीमा चाहिँ गुरुको दशा चल्दाखेरि गुरुको महादशा चलिरहेछ 18देखि अब लगभग 2034सम्म गुरुको महादशै चलिरहेछ। 19मा बिहे भएको थियो, 19को डिसेम्बरमा बिहे भएको थियो जातिकाको। अब गुरुले त स्वाभाविक रूपमा यहाँ हेर्नुहुन्छ भने गुरु जुन छ त्यो तपाईँको अब यहाँ 10 1 9 छ। अब गुरु केतुको नक्षत्रमा बसेको छ, केतु यहाँ दशौं भावमा छ, केतुको राशि स्वामी शनि लग्नमा छ, शनिको घर 12 11 10 भनेपछि गुरुले अब यहाँ 10 1 9 देखाइएको छ, तर गुरुले चाहिँ अब केतु छायाग्रह भएको हुनाले केतुलाई दृष्टि शनिले दिइरहेको छ र शनि आफै लग्नमा विराजमान छ। लग्नमा भनेपछि गुरुले अब लग्न दशम 11 12 को फल दिने भयो। अब गुरुले दृष्टि त दिएको छ सप्तम भावमा र शुक्रलाई पनि दृष्टि दिएको छ, त्यही भएर 5 7 अब विवाह भयो भन्न सकिन्छ त्यो हिसाबमा पनि। तर दृष्टिलाई हामीले अब त्यस्तो एकदमै प्रामाणिक रूपमा मान्न सक्दैनौँ, किनभने नक्षत्र र उप नक्षत्रको चाहिँ हामीले लिङ्क नक्षत्र सिस्टम भनिसकेपछि कहीँ न कहीँ नक्षत्रको पनि लिङ्क हुनुपर्छ। अब गुरुले 11औं भाव घटना घटाए इच्छा पूर्ति गराए विवाहको लग्न दशम 11औं र 12औं घटना घटाएको छ। अब सप्तममा दृष्टि दिएको छ, पञ्चममा पनि दृष्टि दिएको छ। अब दृष्टिले मात्रै घटना घटेको नक्षत्रको पनि लिङ्क छ, किनभने घटना घटाउने त नक्षत्र भनिसकेका छौँ। त्यसकारण यसो हेर्दाखेरि यो शुक्र पनि जुन छ नि यो केतुको नक्षत्रमा विराजमान छ। अनि ठ्याक्कै हेर्नुहुन्छ भने शुक्र पञ्चम भाव प्रेम भावमा बसेको छ, शुक्र सप्तम भावको स्वामी विवाह घरको पनि स्वामी हो र दोस्रो भाव परिवार घरको पनि स्वामी हो। भने चाहिँ अब 2 5 7 ठ्याक्कै विवाहको लागि एकदमै पोजिटिभ भावहरू शुक्रले देखाउँछ। तर शुक्रको दशा चलेको थिएन, गुरुको महादशा थियो। अब गुरु 11औं भाव, दशम भाव, लग्न भाव, 12औं भावमा छ र गुरुले सप्तम र पञ्चममा दृष्टि दिएको छ। अब चन्द्रमा केतु चन्द्रमामा पनि बसेको हुनाले अब नाडी सिग्निफिकेटर अनुसार चाहिँ तपाईँको
हरोस्कोपमा जानु, भ्यू हरोस्कोपमा जानुहोस्।
जस्तो यहाँ हेर्न सक्नुहुन्छ गुरु चाहिँ अब यहाँ 1 9 10 देखाए पनि केतुको नक्षत्रबाट 11 भाव देखाएको छ, जुन विवाहको लागि सहायक भाव हो। र गुरुको चाहिँ अब 2 5 7 छैन, तर दृष्टि दिएको हिसाबमा हामीले एक हिसाबमा माने पनि पञ्चम र सप्तमलाई दृष्टि दिएको। अब शुक्रको हेर्नुहोस्, शुक्रको हेर्नु भने ठ्याक्कै 2 5 7 मा ठ्याक्कै देखाएको छ। विवाहको लागि एकदमै पायक पर्ने भाव 2 पनि देखाएको छ, परिवार भाव, पाँचौँ प्रेम पनि भाव पनि देखाएको छ, 7 पनि देखाएको छ। केतुको नक्षत्र स्वाभाविक रूपमा 11औं भाव पनि देखाएको छ र सबलट आफ्नैमा बसेको छ 2 5 7। अब गुरुको महादशा छ, तर दशा अन्तर्दशा पनि गुरुकै छ। अब शुक्रको चलेको छैन। अब त्यो हिसाबमा तर शुक्रले यहाँ चाहिँ विवाह प्रेम र परिवार भावको जुन चाहिँ एकदमै पोजिटिभ भाव देखाएको छ। यस्तो हेर्दाखेरि गुरु जुन नक्षत्रमा बसेको छ शुक्र पनि त्यही नक्षत्रमा बसेको छ। भनेपछि शुक्रले कहीँ गुरु एउटै नक्षत्र स्वामीमा बसेको हुनाले शुक्रले चाहिँ गुरुसँग मिलेर चाहिँ सहायक यो घटना घटायो कि भन्ने पनि एउटा छ। यो कतिपय कुण्डलीमा हेर्दा पाइएको छ। जस्तै एउटै नक्षत्रमा दुईटा ग्रह बसेका छन् र दुवै चाहिँ त्यो घटनाको लागि सहायक छन् भने एउटा ग्रहको दशा चल्दाखेरि महादशा चल्दाखेरि अर्को ग्रह पनि त्यही नक्षत्रमा बसेको हुनाले र त्यो विवाहलाई सपोर्ट गर्दाखेरि शुक्रले पनि आफ्नो फल दिन बाध्य भयो, किनभने दुईटै केतुको नक्षत्रमा बसेका छन्। र शुक्र आफ्नो घर, शुक्र हेर्नुहुन्छ भने पञ्चम भावमा विराजमान छ केपी कुण्डलीमा पनि, सातौँ घरको स्वामी हो र दोस्रो घर भनेको 2 5 8 ठ्याक्कै विवाहको लागि एकदमै सकारात्मक भावको उसले एक्टिभेट गरेको छ, किनभने दुवैजना गुरु र शुक्र एउटै नक्षत्र स्वामीमा बसेका छन्। त्यसकारण गुरुको महादशा चलेको छ, अन्तर्दशामा विवाह भयो। अनि शुक्रको दशा नचले पनि गुरुकै नक्षत्र स्वामी केतुमा चाहिँ शुक्र बसेको हुनाले र ठ्याक्कै त्रित्रिकोण गुरुको केतुको नक्षत्रमा बसेको छ र अर्को केतुको नक्षत्रमा शुक्र पनि विराजमान भएको हुनाले त्रित्रिकोण सिद्धान्त अनुसार चाहिँ गुरुको फलमा चाहिँ शुक्रले आफ्नो सहायक भूमिका खेल्यो कि भन्ने प्रश्न पनि रहन्छ। त्यसरी त्यसलाई मैले चाहिँ अब नक्षत्र त्रित्रिकोण सिद्धान्त नाम दिएको छु। जस्तै ग्रहले नक्षत्र र उपनक्षत्र आधारमा फल दिन्छ, तर त्रित्रिकोण नक्षत्रको सिद्धान्त अनुसार चाहिँ दशा नचलेको ग्रहले पनि यदि दुईटा ग्रह एउटै नक्षत्रमा बसेका छन् भने दशा नचलेको ग्रहले पनि आफू बसेको घर र आफ्नो घरको फल चाहिँ सहायक रूपमा दिन सक्ने रहेछ। जस्तै गुरुको दशा चल्यो, महादशा छ, गुरुकै अन्तर्दशा छ, गुरुकै प्रत्यन्तर छ, तर शुक्रको चलेको छैन। तर शुक्र र गुरुले एउटै नक्षत्र स्वामी सेयर गर्ने भएको हुनाले शुक्रले पनि गुरुको दशा चल्दा चाहिँ आफू सहायक रूपमा चाहिँ त्यो भावको फल सूक्ष्म रूपमा, पूर्ण रूपमा त एक्टिभेट भएन, तर पनि सहायक रूपमा चाहिँ त्यो भाव, त्यो घटना घटाउनमा चाहिँ मद्दत गर्यो कि भन्ने एउटा सोच छ। किनभने त्रित्रिकोण अनुसार चाहिँ तपाईँको तिनटै राशिमा चाहिँ तिनवटा, एउटा ग्रहको तिनवटा नक्षत्र हुन्छ। अर्को जस्तै केतुको नक्षत्रमा अर्को ग्रह बसेको भए सायद त्यो पनि एक्टिभेट हुन सक्थ्यो। र त्यस्तै एउटा अर्को पनि छ यही कुण्डलीमा नै, तपाईँहरूलाई म एकचोटि गौर गराउन चाहन्छु। यो चाहिँ यो जातिकाको चाहिँ आमाको निधन चाहिँ गुरुको महादशा नैमा र बुधको अन्तर्दशामा भयो। बुध भनेको मार्च 2023 मा बुधको अन्तर्दशा थियो, गुरुको त महादशा अब लामै चल्छ। अब बुध हेर्नुहुन्छ भने ठ्याक्कै यहाँ तपाईँको बुधको सिग्निफिकेटर हेर्नु भने चाहिँ 8 भनेको मृत्युको कारक छ, छैटौँ रोगको कारक छ, पहिलो भाव पनि छ, 3 भनेको अब आमाको लागि व्यय नै भयो, आमाको 12औं भाव भनेपछि व्यय नै भयो, आमाको लस भयो, र 4 भनेको आमाको भावको पनि प्रतिनिधित्व गरेको छ। अब बुधको सरसर्ती हेर्दाखेरि बुध त्यस्तो देखिन्छ पनि, तर अब यहाँ हेर्नुहुन्छ भने बुध जुन नक्षत्रमा बसेको छ त्यो मङ्गलको नक्षत्रमा छ, जुन मङ्गल चाहिँ अष्टममा विराजमान छ, मृत्युको घरमा विराजमान छ, र बुध आफै चौथो भावको पनि सिग्निफिकेटर भएको हुनाले चौथो भावको यहाँ स्वामित्व ग्रहण गरेको छ। त्यो हुँदाखेरि 4 र 8 जोड्दाखेरि माताको चाहिँ देहावसान भयो रोगको कारणले। अब केही यो 3 भनेको उहाँको दमको समस्या थियो, दमको कारणले भयो। अब मर्करी जुन बुध चाहिँ मङ्गलको नक्षत्रमा बसेको छ है यहाँ, तपाईँ ठ्याक्कै हेर्नुहुन्छ भने मङ्गल अष्टममा छ, मृत्युको घरमा मङ्गल जस्तो ग्रह बसेको छ। त्यस्तै चन्द्रमा पनि फेरि मङ्गलकै नक्षत्रमा छ, एउटै नक्षत्रमा छ। अब चन्द्रमाको पनि रिलेसन हेर्नुहुन्छ भने चन्द्रमाले पनि अष्टम भाव प्रतिनिधित्व गर्छ र चन्द्रमा स्वाभाविक रूपमा नैसर्गिक रूपमा प्राकृतिक रूपमा आमाको कारक हो। अष्टम भाव यसले पनि प्रतिनिधित्व गर्छ। अब बुधको चाहिँ अन्तर्दशा चलेको थियो, अनि तपाईँको यो तेस्रो भाव आमाको व्यय भयो, आमाको लस भयो, अब पहिलो भाव, अनि पञ्चम भाव आमाको लागि मारक भाव भयो। भनेपछि चन्द्रमा पनि एक्टिभेट भयो, भलै चन्द्रमाको दशा चलेको थिएन, बुधको चलेको थियो, र चन्द्रमा किन चन्द्रमाले पनि कहीँ न कहीँ सूक्ष्म रूपमा एक्टिभेट भयो भन्ने देखिन्छ, किनभने चन्द्रमा स्वाभाविक रूपमा माताको कारक हो र नैसर्गिक रूपमा माता कारक हो र उसले पनि मृत्युको घर देखाएको छ। तेस्रो भनेको आमाको लागि व्यय भयो, आमाको लस भयो, पहिलो भाव देखाएको छ, पञ्चम भाव आमाको लागि मारक भाव भयो। त्यो हुँदाखेरि चाहिँ बुधको दशा चल्दाखेरि चन्द्रमाले पनि जुन स्वाभाविक रूपमा माताको कारक हुन्छ त्यसले पनि मृत्यु गरायो, आमाको लस गरायो र पञ्चम भाव आमाको लागि मारक भाव पनि भयो। र बुधको अन्तर्दशा चल्दाखेरि चन्द्रमाले पनि त्यही नक्षत्रमा बसेको हुनाले चन्द्रमाले पनि आफ्नो कारकत्व देखायो सेकेन्डरी रूपमा अथवा सूक्ष्म रूपमा भन्न सकिन्छ। यसरी चाहिँ घटना घटाउनमा त्यही नक्षत्र स्वामीमा अर्को ग्रह बसेको छ भने पनि त्यसले पनि घटना घटाउनमा मद्दत गर्दो रहेछ भन्ने एउटा शोध हामीले चाहिँ पाउँछौँ। अब यो एक शोध हो, अरू पनि तिन चारवटा कुण्डलीमा छ, तर मैले अहिले यो स्याम्पलको लागि यो कुण्डलीमा ल्याएको हुँ। अब यसमा चाहिँ थप अब अलिकति शोध अथवा यसलाई अझै व्यापक बनाउन सकिन्छ। हाम्रो अन्तिम अब केपि ज्योतिषबाट केही पर, अब सब अहिलेसम्मका त सबै जुन जुन शीर्षकमा मैले यहाँ चाहिँ जुन जुन शीर्षकमा मैले चाहिँ आज प्रदर्शनी गरेँ त्यो चाहिँ सबै केपि ज्योतिषसँग सम्बन्धित थियो भने अब केपि ज्योतिषबाट केही पर एउटा केही रोचक जानकारी भनेर पनि शीर्षक राखेको छु, अन्यथा नलिदिनु होला, फेरि केपि ज्योतिषभन्दा बाहेकको पनि विषय राख्यो भनेर। यो चाहिँ एउटा रोचक जानकारीको रूपमा मात्रै। जस्तै पञ्चक नक्षत्र भनेर हामीले मान्यता छ है। पञ्चक नक्षत्र भनेको चाहिँ यो हाम्रो धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद अनि उत्तरा भाद्रपद अथवा रेवती, यो पाँचवटा नक्षत्रलाई चाहिँ हामीले ज्योतिषमा चाहिँ यो पञ्चक नक्षत्र भन्दो रहेछ। पञ्चक नक्षत्रमा कसैको मृत्यु भए अरू पाँचवटा कुशको लास राखेर जलाउने मान्यता पनि छ। र पञ्चक नक्षत्रमा कुनै पनि व्यक्तिको मृत्यु भए घर या कुलमा अरू पाँचजनाको मृत्यु पनि लगालग एक वर्ष या 1.5-2 वर्षमा हुन्छ भन्ने अब एउटा मूर्त ज्योतिषमा अथवा मान्यता रहेछ। तर फलित ज्योतिषमा पनि यो नियम चाहिँ लागू हुन्छ भनेर मैले के भन्न चाहन्छु। मूर्त ज्योतिषमा चाहिँ अब यो खालको चाहिँ छ, त्यस्तो अब संयोग पर्यो, चन्द्रमा चाहिँ पञ्चक नक्षत्रमा गोचर गरिरहेको छ, कसैको मृत्यु भयो भने त्यो राम्रो पनि मानिँदैन, थप अझै अझ पाँचवटा लास राखेर चाहिँ जलाउनु पर्ने भन्ने नियम रहेछ। र कसैको कुनै यो पञ्चक नक्षत्र चल्दा कसैको मृत्यु भयो भने त्यही घर अथवा परिवारमा अरू थप 3-4 जनाको अथवा व्यक्तिकै नभए पनि गाईबस्तु कसैको 4वटाको थप मृत्यु हुन्छ 1 वर्ष 1.5 वर्षभित्र भन्ने पनि मान्यता मुहूर्त ज्योतिषमा चाहिँ रहेछ। अलिकति यो चाहिँ नकारात्मक योगको रूपमा लिइँदो रहेछ, तर मैले चाहिँ फलित ज्योतिषमा पनि यो नियम चाहिँ लागू भएको पाएको छु। जस्तै कुनै पनि भावमा पञ्चक नक्षत्रमा, कुनै पनि भाव होस्, 12औं भावमा कुनै पनि भावमा पञ्चक नक्षत्र पर्छ। पञ्चक नक्षत्रहरूमा 2 या 2 भन्दा बेसी, कम्तीमा 2 हुनु पर्यो या 2 भन्दा बेसी भए पनि भयो, ग्रहहरू बसे त्यो भाव सम्बन्धी अथवा त्यो भाव सम्बन्धी फल अथवा त्यो ग्रह जुन चाहिँ त्यो नक्षत्रमा बसेको छ त्यो काममा सफल हुन चाहिँ व्यक्तिले 5 चोटिसम्म गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले पाएको छु। जस्तै यो पञ्चक नक्षत्रहरू चाहिँ धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तरा भाद्रपद, रेवती, यो सबै मीन राशि देखि लिएर यो मकरदेखि मीनसम्मको हुन्छ नि, अन्तिमका 5वटा नक्षत्रहरूलाई चाहिँ पञ्चक भनिन्छ। र त्यस सन्दर्भमा म एउटा चाहिँ स्याम्पल कुण्डली तपाईँहरूलाई प्रदर्शित गर्न चाहन्छु। यो व्यक्तिको चाहिँ, सरी यो होइन, हेर्नुहुन्छ भने भावचलितमा 4वटा ग्रह छन् र यो राशि कुण्डलीमा पनि 4वटा ग्रह छन् र यो एउटा जातकको हो जुन चाहिँ पूर्व सिलगढीमा रहने जातकको कुण्डली हो। यसमा हेर्नुहुन्छ भने यो 5वटा ग्रह चाहिँ पञ्चक नक्षत्रमा छन्। जस्तै यो बुध हेर्नुहुन्छ भने मङ्गलको नक्षत्रमा छ जुन धनिष्ठा छ, अनि मङ्गल आफ्नै धनिष्ठामा छ र शुक्र सद्विषा, शनि सद्विषामा छ भने सूर्य पनि सद्विषामा चाहिँ 5वटा ग्रह चाहिँ पाँचवटा ग्रह चाहिँ यो तपाईँको पञ्चक नक्षत्रहरूमा छन्। 5वटा ग्रह 5वटै नक्षत्रमा छन्, मतलब सरी दुईटा नक्षत्रमा छन् र यो पञ्चक नक्षत्रहरूमा पर्छ है। अब यो जातकको चाहिँ के भएको छ भन्दाखेरि यो जातकको जुन यो 9th house भनेको उच्च शिक्षा हो। उच्च शिक्षामा पञ्चक नक्षत्रहरू छन्, 3-4वटा ग्रह बसेको छ भने चाहिँ यो व्यक्तिको अहिले उच्च शिक्षामा जुन डिग्री लिइरहेको छ यो चौथोचोटि एक्जाम दिँदा पनि पास भएको छैन यो मान्छे। भनेपछि अब यो व्यक्तिको चाहिँ जुन उहाँ इन्डियामा यो नवम भाव उच्च शिक्षा हो र चौथोचोटि एक्जाम दिँदा पनि पास भएको छैन, अब अन्तिमचोटि एकचोटि पाँचौँचोटि दिन बाँकी छ। भनेपछि यहाँ चाहिँ ठ्याक्कै तपाईँले देख्नुहुन्छ भने सबै यो चाहिँ पञ्चक नक्षत्रहरू छन्, जसको कारण मैले उहाँको चाहिँ अहिलेसम्म 4 चोटिमा एक्जाम पास हुनु भएन र पाँचौँचोटि दिँदाखेरि चाहिँ अब सायद के हुन्छ र चौथोचोटिसम्ममा पास भएको हुनुहुन्न भने ठ्याक्कै पञ्चक ग्रहमा 5 चोटिसम्म नभएपछि फलित नहुने भन्ने पाइएको छ। र जस्तै यो नवम भाव भनेको आमाको लागि रोग भाव पनि हो, आमाको लागि रोग भाव पनि हो भने आमाको रोग सम्बन्धी विचार पनि नवम भावबाट गरिन्छ, किनभने चौथो भावबाट छैटौँ भाव नवम भाव पर्छ। उहाँको आमाले चाहिँ एकचोटि आफ्नो उहाँको दाँतको केही रुट क्यानल केही समस्या आएको थियो जराको, अनि उहाँ चाहिँ हस्पिटलमा जानुभएको रहेछ। अनि अस्पतालमा जाँदै गर्दाखेरि एउटा अस्पतालमा सुरुमा जानुभयो, एक्सरे सेक्सरे भयो, तपाईँको चाहिँ के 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 गर्नुपर्छ भनेर भनिदिएछन् र त्यति बेला अब उहाँलाई अत्यधिक ऊ भएको अनि टाइम ज्यादा लाग्ने भनेर उहाँहरू चाहिँ अब कहीँ जानुपर्ने, डक्टर नआएको हुनाले त्यो दिन त्यहाँबाट निस्केर जानुभयो। दोस्रोचोटिमा फेरि एउटा अस्पताल जानुभयो र दोस्रोचोटिमा अस्पताल जाँदा चाहिँ तपाईँको प्रेसर ज्यादा छ, अहिले दाँत निकाल्न मिल्दैन, दाँत निकाल्नु पर्ने हुन्छ, त्यही भएर तपाईँ अहिले केही महिना प्रेसरको दबाई खानुहोस् भनेर पठाउनु भएछ भने दोस्रो हस्पिटलमा पनि उहाँको त्यस्तै भएछ, काम बनेन छ। अनि त्यसपछि उहाँ चाहिँ त्यहाँबाट पर तेस्रो हस्पिटलमा जानुभएछ र तेस्रो हस्पिटलमा चाहिँ उहाँहरूलाई के भनिएछ भने तपाईँको चाहिँ अलिकति थाइरोइड बेसी भएको हुनाले तपाईँको दाँत निकाल्न मिल्दैन, अलिक पछि आउनुहोस् भनेर तेस्रो हस्पिटलमा पनि त्यो भनिएछ। अनि त्यसपछि जाँदै जाँदा उहाँ चौथो हस्पिटल अथवा डक्टर कहाँ पुग्नु भएछ। चौथो हस्पिटलमा जाँदा चाहिँ तपाईँ यहाँ चेक गरेर पठाएछ, तर यहाँ चाहिँ त्यो काम हुँदैन, तपाईँ चाहिँ हाम्रो क्लिनिकमा आउनुहोस् भनेर भनिदिएछ। अनि उहाँ चाहिँ पाँचौँचोटि जब उहाँ चाहिँ पाँचौँ डक्टर कहाँ पुग्नुभयो अनि त्यहाँबाट बल्ल उहाँको दाँतको चाहिँ आरसिटी भएछ। पाँचौँचोटिमा चाहिँ बल्ल उहाँको दाँतको काम भएछ। भनेपछि अब यो पञ्चक नक्षत्र मुहूर्त ज्योतिषमा त अब यो अलिकति यसको मान्यतै छ मैले अघि भनेअनुसार। तर फलित ज्योतिषमा पनि के देखिँदो रहेछ भने जुन ग्रह र भाव चाहिँ पञ्चक नक्षत्रहरू बस्छन्, धेरै ग्रह बसे दुईटा अथवा दुईटाभन्दा बेसी बसे भने त्यो भाव सम्बन्धी काम चाहिँ चारचोटि या पाँचचोटि गर्दा मात्र सफल हुँदो रहेछ भन्ने चाहिँ पाइएको छ। अरू अरू कुण्डली पनि पाइएको छ, तर मैले स्याम्पल कुण्डली राखेको हुँ। यो चाहिँ अलिकति रोचक जानकारी पनि रहेछ। अब यो पञ्चक नक्षत्रहरूमा चाहिँ बार बार गर्नुपर्ने अथवा चारचोटि पाँचौँचोटि गर्दा मात्रै सफल हुने चाहिँ पाइयो, यस्तो देखियो पनि कतिपय कुण्डलीमा यस्तो पाइएको छ। यो मैले स्याम्पल कुण्डली यहाँहरूलाई देखाइहालेँ। र अब यति भन्दै आजको चाहिँ मेरो अब लगभग अथवा यसलाई थप चाहिँ हामीले बल दिन सक्छौँ। अब यति भन्दै आजको चाहिँ अब जे जस्तो भए पनि तपाईँहरूले मन पराइदिनु भयो भनेर भन्ने आशासहित।